अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला विवाद र बहस, विभाजन र एकताको श्रृङ्खला हुँदै अगाडि बढेको छ। कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। अहिले देशमा जसरी वैदेशिक पुँजीपतिहरू, साम्राज्यवादीहरूको विभिन्न किसिमको हस्तक्षेप बढ्दै गएको छ र देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको छ र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती समयकालसँगै के के भएका थिए पर्दाभित्र भन्ने कुरा आउँदै जाला, त्यसको अध्ययन हुँदै जाला, अनुसन्धान पनि हुँदै जाला। तर एउटा के तथ्यमा भने हामीले शङ्का गर्नु पर्दैन भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो छ। राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास मरेको छैन। र हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट, स्थानीय लेभलबाट सबैतिर ती आवाजहरू उठेका छन्। म यस बीचमा जहाँ जहाँ पुगेको छु सर्वत्र वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन पर्यो। एउटा यो आवाज सबैतिर उठेको छ, हरेक समूहभित्र पनि। र अर्को साथसाथै हामीले हिजो एकातिर 7 राजनीतिक दल, अर्कोतिर नेकपा माओवादी भएर हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइ पुर्याउन भूमिका खेल्ने सबै राजनीतिक शक्तिहरूको पनि एउटा मोर्चा बन्नुपर्छ भन्ने आवाज पनि जनताको लेभलबाट उठिराखेको छ र यो आवश्यकता पनि हो। अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको हामी सबैले महसुस गरेकै छौँ। अझ भन्ने हो भने कम्युनिस्टहरूले जुन वर्गको नेतृत्व गर्ने हो, सर्वहारा श्रमजीवी वर्ग, त्यो श्रमजीवी वर्गमाथि प्रहार चाहिँ अहिले सरकारको तर्फबाट त्यहाँ सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबभन्दा बढी आहत दिने, पीडा दिने कोसिस भएको छ। सबभन्दा गरिब जसको तपाईँ हामी र वर्ग आधार भन्ने गर्छौँ, त्यही वर्गमाथि प्रहार भएको छ। हामीले अलिकति यो बिचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नेमा पक्कै पनि कमजोरी भएका छन्। समीक्षाको एउटा गहिरो विषय यो पक्कै पनि छ। कम्युनिस्टहरूको आधार सिद्ध्याउन सकिन्छ भन्ने योजनाको साथ यो काम भइरहेको हुनाले पनि आजको हाम्रो तात्कालिक आवश्यकता अब सबै एकताबद्ध भएर आफ्नो वर्गसँगको सम्बन्धलाई सुदृढ गर्ने, वर्ग सङ्घर्षलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने आवश्यकता छ। कम्युनिस्ट एकता, देशभक्तहरूको एकता त्यसको पूर्व शर्त जस्तै बनेको छ।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।